नमस्कार। मैले आज हाम्रा अभिभावकज्यूहरूमा एउटा विनम्र अनुरोध लिएर आएकी छु। हाम्रा साना बाबु नानीहरू कस्तो हुन्छ भने विद्यालयमा गृह कार्य धेरै नदिने भन्ने चलन आइरहेछ नि त। कतिपय त दिनुहुन्छ, कतिपय स्कुलमा दिनुहुन्न। अब गृह कार्य भनेको के हो भने घरमा एउटा दोहोऱ्याउने हो के, जुन पढेको विषयवस्तु छ नि त्यसलाई दोहोऱ्याउने भन्ने हुन्छ। गृह कार्य भनेको त्यति हो। तर हामीहरूले के गर्नुपर्छ अभिभावकज्यूहरूले भने अरू केही गर्न नसके पनि विद्यालयबाट आउने बित्तिकै ब्याग चेक गर्ने, झोला चेक गर्ने, अनि फेरि बिहान पनि स्कुल जाने बेलामा झोला चेक गरेर पठाउने, यो दुईटा काम मेन हुन्छ। अनि अर्को कुरा के हुन्छ भने स्कुलमा आज के पढ्नुभयो त्यो पढेको विषयवस्तुलाई दोहोऱ्याइदिने के है, दोहोऱ्याइदिने। घरमा एकचोटि अभिभावकको सहयोगद्वारा हाम्रा बाबु नानीहरूलाई त्यो पढेको कुरा रिपिट गरिदिने भनौँ न। अब घरमा त्यति भयो भने उनीहरूलाई एकदम सजिलो हुन्छ, किनभने फेरि बिर्सँदैनन् उनीहरूले। स्कुलमा एकचोटि पढ्ने अनि घरमा आएर त्यो गृह कार्य भन्ने भनेकै त्यही हो के, कक्षामा पढेको कुरालाई पुनः पढ्नुलाई, पुनः त्यसलाई अभ्यास गर्नुलाई नै गृह कार्य भन्ने त हो नि। यो काममा गरे कि गरेनन्, उनीहरूले गर्न सकेनन् भने आफूले सहयोग गरिदिने अभिभावकज्यूहरूले, सकेछन् भने अब एकपटक उनीहरूको पुनर्चेक गरेर के अनि त्यसपछि राखिदिने। यति मात्रै अभिभावकज्यूहरूबाट भयो भने हाम्रा बाबु नानीहरूलाई यो पढाइमा समस्या आउने थिएन जहाँसम्म मलाई लाग्छ। किनभने घरमा हेरिराख्ने बालबालिका र घरमा पटक्कै नहेर्ने, गाइडलाइन नभएको बाबु नानीहरू स्कुलमा ठ्याक्कै थाहा हुन्छ, उनीहरूमा अर्कै फरक आउँछ कि। त्यही भएर छोराछोरीले पढे कि पढेनन्, लेखे कि लेखेनन्, विद्यालय जाने आउने कसरी गरे, ब्यागमा के के छ होइन, ब्याग स्कुलबाट आउँदा ब्यागमा के के लिएर आए, जाने बेलामा के के लिएर गए, बिहान स्कुल जाने बेलामा बाबु नानीहरूको ब्याग चेक गरियो भने मेरो बच्चाको ब्यागमा यो यो कुरा थियो भन्ने थाहा हुन्छ। बेलुका फर्केर आउँदा फेरि ब्याग चेक गरियो भने के हुन्छ, त्यो ब्यागमा बिहान यो यो कुरा थियो, अहिले छैन, अहिले पुरै कम्प्लिट छ भन्ने कुरा थाहा हुन्छ। यति भएपछि हाम्रा छोराछोरीहरू पनि एकदम होसियार हुन्छन्। कुनै सामान हरायो भने मेरो अभिभावकले गाली गर्नुहुन्छ भनेर उनीहरू होसियारी हुन्छन् बिहानैबाट। स्कुलमा पनि उनीहरूले आफ्ना सामानहरूको जतन गर्ने बानी हुन्छ। र अर्को कुरा, बेलुका घरमा गएपछि आफ्ना बाबा आमाले त्यो मेरो ब्याग चेक गर्नुहुन्छ भन्नेपछि मैले कुनै पनि साथीको सामान ब्यागमा हाल्नु हुँदैन, किनभने जाने बित्तिकै मेरो अभिभावकले मेरो ब्याग चेक गर्नुहुन्छ अनि यस्तो कुरा मेरो घरमा मन पर्दैन, कुनै पनि साथीको सामान लगेको मन पर्दैन भनेर उहाँहरू सानैबाट होसियारी बनाउँछ के, एकदम राम्रो बानीको विकास हुन्छ है। धन्यवाद। मैले आफूले जानेको एउटा अनुभव व्यक्त गरेँ। अभिभावकज्यूहरूले यसलाई अलिकति ध्यान दिनुभयो भने बालबालिकामा ठुलो सुधार आएको अनुभव भएको छ। धन्यवाद।